यहाँ सबैसँग नमस्कार गर्न चाहन्छु। यति बेला हामी सुर्खेतमा छौँ। सुर्खेतमा चाहिँ हाम्रो केही दिन चाहिँ हाम्रो कार्यक्रम रोकिएको थियो, तसर्थ निरन्तर अभियानमा छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ सुर्खेतको यो ठ्याक्कै कुन ठाउँ हो?
यो सुर्खेत नगरपालिकाको
यहाँबाट हामी दैलेख सुर्खेतका अस्पतालहरूमा वितरण गर्दै जान्छौँ। ग्रेड 1 को निकाल आग्रह गर्न चाहन्छु मैले। तपाईँ जहाँबाट जोडिनु भएको छ सबैसँग नमस्कार गर्न चाहन्छु। क्याटेगोरी 1
यो सामान उता राख। मेडिकल एकजना अर्को मान्छे आउनुहोस् त।
फेरि पनि
चेयर पनि हो तर
हामीलाई
काम गर्नु थियो क्या, लडाइँ गर्नु थियो।
हामी लडाइँ गर्न आएको होइन।
भगवान बुद्धले भन्नुभएको छ, कसैले यदि माफी माग्छ भने त्यसलाई माफ दिनुपर्छ। हामी बुद्धका अनुयायी हौँ, हामीले माफ दियौँ। कर्णाली प्रदेशका जनता माथि हुम्ला, दार्चुला, सुदूरपश्चिम पुरै पहाडका हिमालका जिल्लाहरू, सोलुखुम्बु, सङ्खुवासभा, तराईका जिल्लामा माफी माग्न चाहन्छु। हामीहरूको करोडौँको सामान स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले सरकारी स्वास्थ्य संस्थालाई दिने हो, तर पनि यो कुरा नबुझेर हामीमाथि आक्रमण भयो। अब हामी सक्दैनौँ, हामी माफी माग्न चाहन्छौँ। हामी सेवामा आएका थियौँ, हामी सक्दैनौँ।
सरकारले
हामीमाथि पटक पटक आक्रमण भयो। हामी विवादमा फस्ने कि यिनीहरूको जवाब दिने कि काम गर्ने कि, जबकि यो मेसिन एक रुपियाँ पनि सरकारले हालेको छैन, यहाँ आएको भाडा पनि सरकारले हालेको छैन। एयरपोर्टमा आएको भाडा किन जनता बस्छन् दूरदराजमा। काठमाडौँ मात्र सहर होइन, काठमाडौँ मात्रै नेपाल होइन, नेपाल दूरदराज छ। तिनका लागि ल्याएको सामग्री ल्याउँदाखेरि हामीलाई साङ्घातिक हमला भयो। हामी बाल बाल बच्यौँ, अझ त्यसको जवाब दिँदा दिँदै हामी थाकिसक्यौँ। यस्तो जवाफ आउँछ कि त्यो जवाफको हामी जवाब दिनै सक्दैनौँ। हामीले कहिले यो कुरा बुझ्ने? ए माननीयज्यू जाँदै हुनुहुन्छ गाडीमा, देख्नुभयो उहाँहरू हिरोजम गाडीमा जाँदै, तर यहाँ जनता मरे मतलब छैन। हामीले जनता बचाउँदाखेरि हामीले आरोप खेप्नुपर्छ, आक्रमण खेप्नुपर्छ। त्यो भएर कर्णाली लगायतका पहाडी जिल्ला, तराईका जिल्ला र पूर्वी पहाडी जिल्लाका जनतालाई म 10 औँला जोडेर माफी माग्न चाहन्छु। अब हामीबाट सकेनौँ, स्वास्थ्य मन्त्रीले सामान दिएनन्, हाम्रो ज्यान अझै धरापमा छ, छैन, उल्टो अझै विभिन्न पार्टीका कार्यकर्ताहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर हामीलाई चाहिने भन्दा नचाहिने दखल दिएर हाम्रो यो कामलाई रोक्न खोजिरहेछन्। हामीले माफी दिएका छौँ। हामी गौतम बुद्धका अनुयायी हौँ। कसैले माफी माग्यो, हामीले उनलाई माफी दियौँ र हामी झगडा गर्न चाहन्नौँ, हामी काम गर्न चाहन्छौँ। यतिखेर कोभिडको समय भनेको झगडा समय होइन, हामीले काम गर्ने समय हो। हस्, धन्यवाद।
यो कतिवटा हो?
कुन सुरुमा एउटा मेसिन होला होइन?
अस्पताल
अस्पताल जिल्ला क्याटेगोरी 3 हो।
अस्पताल
के
यो
के भन्नु मलाई भने सीतालाई सोध्नु न, सीताको सुर्खेत हो, सीतालाई थाहा जसो जे भए पनि। ल ल ल ल
के त छ दादा? के भन्न चाहन्छु? अब के भन्न चाहने, हामी कसैसँग झगडा गर्न चाहँदैनौँ, हामी कसैसँग चाहिँ लड्न आएका होइनौँ। हामीलाई चाहिँ कोही दलप्रति पनि हामी चाहिँ गुनासो छैन, हामी कोही सरकारलाई, कोही पार्टीको, कोही व्यक्तिगत कसैलाई गाली गर्न चाहन्नौँ। जो हिजो घटना घट्यो र भाइहरूले उहाँहरूको माफी माग्नु भएको छ होइन, हाम्रो कारण चाहिँ अब रातिमा नहेर्नु थियो, तर वास्तवमा जनताको ज्यान बचाउँदाखेरि हामी राति दिनकै भनेका छौँ।
तपाईँ लैजानु
जो ठाउँमा हेर्दै हुनुहुन्छ हाम्रो आफ्नो मिस्टेक भए चाहिँ यहाँहरू क्षमा माग्न चाहन्छु।
होइन, माननीय
वास्तवमा हामी जनताको ज्यान बचाउन हिँडिरहेका छौँ। तपाईँ डाँडो दौडिनु भएको छ, सबैले सबैले बेसी अभियानमा छौँ, हामी पूर्व जाँदैछौँ। अब केही दिनमा तसर्थ यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सुरक्षित रहने तपाईँको भगवान्को कृपाले। Thank you so much.
हजुर भयो, पुरै धेरै कम मान्छेहरू आएछ। यो चाहिँ हाम्रो गोदाम हो है। यहाँबाट हामी सामानहरू पुरै दैलेख र सुर्खेतको सबै सामान आएको छैन। दैलेख र सुर्खेतको लागि जम्मा 1% सामान हो यो। अब कर्णालीको मार्गीका लागि टन्नै थियो, त्यो पनि रोकिदिनु भयो होइन माननीय मन्त्रीज्यूले। उहाँलाई बधाई छ जनता मारेकोमा होइन, बधाई छ जनता मारेकोमा।
त्यही नै भन्नुपर्छ,
तपाईँले मार्नुहोस् मार्नुहोस्, राजनीति गर्नुहोस्, तपाईँको मन्त्री पदपछि भयो नि त, जनता बाँचौँ नमर्नु, हामीलाई त्यो केही सवाल जवाब छैन।
त्यही हो,
फेरि हामी स्वास्थ्य कर्मी वितरण गर्न आएकालाई पनि अझ पनि हामीलाई पनि मार्नुहोस्, किनभने आक्रमण गरे गरे गर्नुहुन्छ नि त।
ठिक छ। एउटा सत्य हो यसको
Category 2 medical equipment category 2 Nitu
यहाँ त नितु नै चाहिन्छ कि भित्र नितु। हामीलाई यो भने चाहिँ निता बोक्दैन क्या।
category 1 ल्याउने मेरो हिसाबमा।
सबैले भिडियो सेयर गरेर साथ दिनु होला है। सबै ठाउँ पुग्नेछौँ, सबै ठाउँ हामी जानेछौँ। र जहाँबाट जोडिनु भएको छ यहाँ सबै गर्न चाहन्छु। ज्ञान सरको चाहिँ फेसबुकबाट बोलिरहेको छौँ हामी। यहाँ र निरन्तर सुर्खेत दैलेख सुर्खेतका जिल्लाहरूमा चाहिँ हाम्रो अभियान निरन्तर आज चलिरहेको छ। किन उल्टो गरेको फेरि?
तपाईँको हस्पिटलको परिचय, तपाईँ कहाँ हो, कुन नगरपालिका, कुन वडा, के छ त्यहाँको अवस्था, सुरुबाटै आफ्नो परिचय।
नगरपालिका यो अहिले चाहिँ यो हस्पिटलको रूपमा 2077 अनि अहिले चाहिँ हामीले बिरामीहरूलाई सेवा गरेका छौँ। सानो हामीले केन्द्र सरकार, प्रदेश सरकारहरू अनि जो जो सहयोगी मनहरू हुनुहुन्छ जस्तै तपाईँहरू हामीले गरेका छौँ। यसै तपाईँहरू चाहिँ यो सहयोगले चाहिँ हाम्रो त्यहाँका नगरवासीहरूलाई हाम्रो सालकोट पिएचसीले चाहिँ अलिकति यो जुन चाहिँ हामीले सेवा दिइरहेका छौँ त्यसलाई चाहिँ अझ परिष्कृत रूपमा
मैले यसमा जोड्न चाहेँ, तपाईँ कुरा रोक्यो। कतिजना जति कोरोना सङ्क्रमित बिरामी हुनुहुन्छ उहाँहरूको कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कति चाहिँ आइसोलेसनमा हुनुहुन्छ,
अहिले ठ्याक्कै चाहिँ हामीले एक्चुली अहिले होल्डिङ सेन्टरको रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यही भएर हामीले सुरुमा चाहिँ पेसेन्टहरू टन्ने हुनुहुन्थ्यो, अहिले तत्कालको अवस्थामा चाहिँ होल्डिङ सेन्टर हो। त्यही भएर अहिले चाहिँ कोरोनाको कोही पनि अहिले हाम्रो उसमा चाहिँ हुनुहुन्न। हामीले
उहाँलाई व्यवस्थापन र उपचार गर्नमा कतिको सहज या अप्ठ्यारो भइरहेछ हजुरहरूलाई, के आवश्यकता छ?
सहज त यस्तो सहज त सुरुमा चाहिँ साह्रै गाह्रो थियो हेर्नुहोस् होइन, किनभने अस्पतालमा जे जति हामीले सामानहरूको उपलब्धता थियो त्यसैबाट गऱ्यौँ। अनि पछिल्लो चरणमा चाहिँ अब हाम्रो थोरै केन्द्र सरकारबाट अनि प्रदेशबाट पनि अलिकति थोरै सहयोग आएको थियो, त्यसले गर्दाखेरि अलिकति सहजीकरण भएको थियो। अब तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ, त्यसले अझ हामीलाई चाहिँ सहयोग हुनेछ भन्ने चाहिँ हाम्रो आशा हो।
तपाईँले यसलाई दुरुपयोग नगर्नुहोस्, आयो भन्दा फेरि सबै डक्टर लगाउँदै हिँड्दै गर्ने होइन, यसलाई चाहिँ राख्ने हो।
त्यसको लागि
Thank you. Bodhisattva विहारले विश्वभरिका आज यो सामग्री ल्याएर आएका छौँ, तर तपाईँको प्रदेशमा हामी कुटियौँ, हामीलाई कुनै ग्लानी छैन, किनकि हामी बुद्धका अनुयायी हौँ। हामीले माफी दियौँ। जनताको सेवा गर्नुहोस्, जनताको सेवा गर्ने भनेर आयौँ र लिएर जानुहोस्, सेवा गर्नुहोस् निःशुल्क। अब यो शान्त सर,
ल
होइन, हजुरलाई चाहिँ जे भयो त्यसमा चाहिँ हामी सबै कर्णालीवासीले खुसी नै छौँ र यो बोधिसत्वलाई र यो हाम्रो नेपाल, हामी नेपालीले जुन सहजीकरण गरेको छ त्यसमा चाहिँ हामी प्यारासिटामोल त हामीसँग जो छ, किनभने त्यो नगरबाट पनि आउँछ, हामीलाई
thank you.
मेडिसिनको
मेडिसिन क्याटेगोरी छैन, डेक्सामेथासोन छैन हामीसँग है।
यो बिरामीलाई, कोरोना पेसेन्टलाई भिटामिनहरू ठिकै छ।
डेक्सामेथासोन छैन हामीसँग, डेक्सामेथासोन छैन।
अनि त्यो चाहिँ अभाव छ भन्नु अब हामीले मागेको।
त्यो बुझेँ मैले।
ल
सक्दो भिडियो
सबैजनाले सेयर गरिदिनु होला है यो भिडियो है, सबैजनाले सेयर गरिदिनु होला।
प्रणालीका सोझा सादा जनताप्रति विश्वास छ, तर हामीलाई आक्रमण फेरि नगर्नु होला।
ठिक छ।
अब तपाईँ अक्सिजन मेसिन लिन आउनुपर्छ। अब हामी तपाईँलाई अक्सिजन मेसिन दिन्छौँ।
क्यामेरा बाहिर बाहिर अक्सिजन मेसिन वितरण गर्दै हुनुहुन्छ।
तपाईँलाई यो अक्सिजन कन्सन्ट्रेसन मेसिन, हाम्रो चाहिँ धारणा के छ भने यो चिज चाहिँ निःशुल्क दिनुपर्छ है।
अब
हजुरले फाउन्डेसनले गरेको छ हजुरको निःशुल्कमा एक रुपियाँ पैसा लिन पाइँदैन। यदि पैसा लिएको खण्डमा हामी मेसिन रिटर्न र कानुन बमोजिम हामी कारवाहीका लागि जान्छौँ र हामी यो सबै नेपालभरिका स्वास्थ्य संस्थालाई दिएका छौँ, कुनै पनि हामीले प्राइभेटलाई दिएका छैनौँ। तर पनि यो किन बुझ्दैन कुनै जनता होइन। के उपचार गर्नुहोस्, तपाईँको साथमा हामी धन्यवाद। यो चाहिँ
सक्दो यो भिडियो सेयर गर्नुहोला सम्पूर्ण।
यहाँ बस्नु भएकोले सहयोग गरिदिनु न। अनि यो पनि वानमा होइन, भने वान हस्पिटल भयो भने हो है। यो चाहिँ लाइभमा छौँ हामी अहिले पनि होइन, निरन्तर हामीले काम गरिरहेको छौँ। पानी परिरहेको छ बाहिर, जुन हामीलाई आक्रमण
एकदम दुःख लागिरहेको छ होइन। यस्तो आक्रमण फेरि नगरिदिनु होला। कर्णालीवासीहरूलाई बचाउनको लागि हामी यसरी दुःख गरेर यहाँसम्म आइपुगेको छौँ होइन। यो हाम्रो बोधिसत्व विहारले यति सहयोग गर्नुभएको छ, करोडौँ करोडौँको सामानहरू जुन चाहिँ तपाईँहरू हाम्रो जनजीवन बाँचोस् भनेर यसरी चाहिँ हामीलाई यसरी सहयोग गर्नुभएको छ। उहाँहरूको टिम लगायत हाम्रो स्वास्थ्यकर्मी टिम लगायत र हाम्रो नेपाल हामी नेपालीको टिम लगायतलाई यसरी कुटपिट गरिदियो।
पुरुषको नाम के छ? त्यो सामान उठाइहाल्नुहोस्।
यस्तो चाहिँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सामान उठाइहाल्नुहोस् त, यहाँको सामान उठाइदिनुहोस्।
कर्णाली मा आउँदाखेरि कति राम्रोसँग स्वागत पाइयो हामीले है।
सेकेन्ड को भएन नि, सेकेन्ड कुन?
हस्, धन्यवाद।
सेकेन्ड कुन? उत्तर गङ्गा, उत्तर गङ्गा, उत्तर गङ्गा, सुर्खेत।
कता लगाउँ? भित्र लगाउँ? यता भित्र लग्ने?
उत्तर गङ्गाको प्रतिनिधि चाहियो।
ल।
पानी परिरहेछ है पुरै।
के भयो?
ल यो भित्र सामान डङ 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 निकालिहालौँ त। किन यो भित्र
यता हो र राख्ने
मैले नेट प्याक फेरि लिनुभयो,
यहाँ बनाउनु पाउँछ नि बाहिर कहाँ राख्ने?
रजितले फोन गरेर उठाउनु
मैले त मेसिन निकालिहालेँ, मैले त
प्रमोद त्यो सुरेश मान्दालाई फोन गर्नु त। आइपुग्यो?
बाँडेर सकिएको सामानहरू है।
हेर्नु न, मैले 12 चोटि फोन गरेँ।
कसलाई? यो अरू नै हो, यो अरू हो।
यहाँ प्रमोदलाई।
सामान दिएन भन्दैछ
यो उताको उताको यो उयो छुट्टी छ त।
अब दुईटा ब्याट्री फेरि ल्याउँ, ब्याट्री त तिलकजी लाइभ जानु न यार, एकछिन सामान सिकेको जानु।
होइन, 1.5 घन्टा लाग्छ यहाँ।
यता फाल्नु। अनि यो कति हो? यो कति हो? क्याटेगोरी कति निकाल्नु न, जति भएको यतिकै निकाल्नु सक्नुहुन्छ होला है। क्याटेगोरी कति छ? 1 1 ल 1
बिस्तारै
खोजेर भेटिहाल्छ नि।
ल क्याटेगोरी 1
मैले खोजेँ चाहिँ फर्किएर भेट्यो भने
ल क्याटेगोरी 1 है यो।
अब मेडिकल इक्विपमेन्ट चाहियो होइन,
मेडिकल इक्विपमेन्ट्स क्याटेगोरी 1।
यहाँ यति खाली गरेर पाएँ, 400 टक्क के बनाएँ मैले। त्यही गरेर मैले ठाउँ छ कि बनाऊँ र
बनाउँ न।
मेडिकल इक्विपमेन्ट्स एउटा मेडिकल इक्विपमेन्ट्स क्याटेगोरी 1 को निकाल्नु पुग्यो।
बाहिर पानी आएको
मेडिकल इक्विपमेन्ट यो
के हो यो?
क्याटेगोरी 1 को त्यो निकाल्नु त।
मैले नरसरी म्यामलाई चाहिँ फोन गरेर यहाँ आउनु भनेर फोनै उठाउनु हुन्न किन होला? यहाँ एरिचोक नजिक आउनु, हामी स्वास्थ्य कर्मचारी वितरण गरिरहेको छ कि आउनु न नरसरी म्यामलाई लिएर। मैले अस्ति नै भनेको
ल क्याटेगोरी 1 को भयो।
एरिचोक नजिकै, एरिचोक नजिकै, सुर्खेत हस्पिटल नजिकै।
क्याटेगोरी 1 को भयो है। यो कति हो?
पानी यहाँ पऱ्यो नि, यहाँ वितरण भइरहेछ, अलिक सकिन्छ फेरि जान्छन् के।
ल यहाँ बोलाइहाल्नु न, बोलाइहाल्नु।
हामीले बुझेर हुँदैन, यहाँ सम्बन्धित मान्छे चाहिन्छ, यहाँनिर सम्बन्धित मान्छे, हामीले बुझेर हुँदैन।
सुर्खेत अस्पतालबाट आलुको ठाडोबाट 1 मिनट तलतिर आउनु त छिटो है।
ल छिटो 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 गर्नु,
ल क्याटेगोरी 1 को आइहाल्नु।
एउटा गाडी लिएर आउनु कि, एउटा गाडी लिएर आउनु, सामान दिने गरेर।
भयो। उत्तर गङ्गा पुग्यो, उत्तर गङ्गा भयो, मेसिन उतै हुन्छ।
त्यहाँ मान्छेको भिड छ, हेर्नु आइहाल्नु है।
ल महेशजी
छिटो छिटो।
को लिने?
खै
सामान्य आएको होइन यहाँहरू।
हजुरको नाम, शुभ नाम र हजुरको पिएस स्वास्थ्य सबै बोलिदिनु पर्छ हामीलाई।
अलिकति त्यहाँको समस्या बारेमा पनि जानकारी गरिदिनु सर। नमस्ते सबैलाई। म सुर्खेत वीरेन्द्रनगरको उत्तरगङ्गा स्वास्थ्य चौकी वडा नम्बर 2 मा कार्यरत छु।
विगत 2 वर्षदेखि। अहिले लगभग 300 प्लस कोभिडको पोजिटिभ बिरामीहरू हाम्रो वडामा हुनुहुन्छ।
300 प्लस अहिले पनि
हजुर, 300 प्लस। हजुर, अहिले त सक्रिय सङ्क्रमण त
हाल
अहिले कतिवटा
अहिले 60 जति हुनुहुन्छ क्या सक्रिय।
त्यसमा नै सामान थपिदिनु पर्छ,
हामीले नगरपालिकाले प्रदान गरेका केही स्वास्थ्य सामग्री बिरामीहरूको घर घरमा गएर पनि वितरण गरेका छौँ। केहीलाई स्वयंसेवीका मार्फत पनि बाँडेका छौँ। Vitamin C, vitamin B complex अनि जिङ्क, त्यस्तै जीवनजल अनि 10-10वटा मास्कको एउटा कोसेली पोका बनाएर वितरण गरेका छौँ। यस्तो विषम परिस्थितिमा पनि हाम्रो स्वास्थ्य चौकीमा निरन्तर प्रसुति सेवा जारी छ। यो आर्थिक वर्षमा 120 जना प्रसुति हुन हाम्रो स्वास्थ्य चौकीमा महिलाहरू आउनु भएको छ। वैशाख जेठमा पनि निरन्तर प्रसुति सेवा हामीले प्रदान गरेका छौँ। त्यो लगायत नियमित खोप सेवाहरू पनि हामीले दिएका छौँ। हाम्रो तर्फबाट हामीले आफ्नो वडामा गर्नुपर्ने प्राथमिक उपचारका कामहरू पनि नियमित गरेका छौँ। हाम्रो नगरपालिकाले हामीलाई विभिन्न सामग्रीहरू प्रदान गरेको छ। तैपनि हजुरहरूको यो सहयोगी हातहरूले अझ हाम्रो काममा केही प्लस पोइन्ट हुनेछ। हामीलाई थप प्रभावकारी सेवा प्रदान गर्नमा यहाँहरूले प्रदान गरेको सामग्रीले अझै बल पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यसरी दूरदराजका बस्तीहरूमा, विशेष गरी हाम्रो कर्णालीका दुर्गम ठाउँहरूका बस्तीहरूमा यस्ता स्वास्थ्य सामग्रीहरूले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुरहरूलाई।
अब के गर्नु, अब मन्त्रीज्यूले स्वास्थ्य सामग्री नदेऊ भन्छन् कर्णालीका माथि दराजतिर, अब रोकिसके एयरपोर्टमा ठप्पकै पारिदिएको छन्। अब हामीले कसरी गर्ने, त्यही भएर हामी माफी माग्छौँ तपाईँहरू सबै कर्णालीका जनताहरूसँग। अब मन्त्रीले दिएपछि मात्रै है, हस् यता आएर हस्तान्तरण गरिदिनु पऱ्यो। शान्त छ, शान्त छ।
कतिजना भन्नुभयो अहिले पेसेन्ट छन् कोभिडका? 60जना।
अहिले 60 जना यो क्रिटिकल हिजो मात्र मैले एकजनालाई पठाएँ नगर कोभिड अस्पतालमा।
क्रिटिकल कतिजना छन्?
हाम्रो
अरू सबै कति छन्?
अन्तबाट फोन त्यस्तो क्रिटिकल भएको फोन आएको छैन।
आएको छैन। अनि अहिलेसम्म मृत्यु दर कति छ?
मृत्युदर 4 जना मात्रै मृत्यु हुनुभएको
4जना हुनुभएको, 300मा 4जना। ल राम्रोसँग सेवा गर्नु।
यो आउँछ बाइकमै आउँछ।
यहाँहरू सहयोगी मनहरूलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
अब एउटा मेसिन पनि होला हजुर, अक्सिजन मेसिन लिन यता आउनुहोस् हजुर।
मैले अटो पनि बोलाएको
शान्त सर
4-5 दिन यहाँ बस्यौँ होइन, 4-5 दिन बसेको पीडितको आक्रमण भयो हामीलाई होइन। सामानको लागि हामी यहाँ बसेको।
नमस्कार सर। खै उत्तर गङ्गाको सर यता आउनु पर्यो सर, यहाँ मेसिन
मेसिन लिएर आउनु पऱ्यो, मेसिन अक्सिजन मेसिन।
यो मेसिन लिनु पर्यो, यो मेसिन पनि लिनु पर्यो नि त हजुर। ल
मेसिन पनि उतै सँगै राखे भए राम्रो हुन्थ्यो कि।
सर तिलो सर यता आउनु प्लिज।
आउने त
अब यो अक्सिजन मेसिन अब हजुरहरूले चलाइराख्नु भएको छ के अरे होइन, यो कन्सल्टेसन हामीले निःशुल्क रूपमा उपचार गर्ने बाहेक कसैलाई दिएका छैनौँ, त्यो पनि सरकारी संस्थालाई। यो लगेर जानुहोस्, निःशुल्क उपचार गर्नुहोस्, तपाईँको साथमा हामी छौँ, हामी मरे पनि जनता नमरोस् भन्ने हाम्रो चाहना छ। हस् धन्यवाद। ल ल ल हस् thank you.
यता दिनुहोस्, म लगेर हालिदिन्छु।
हस् thank you.
Thank you sir. ल
ल अरू पनि राख्छ सामान राख। ल हाम्रो सामान तयारी
यहाँ 10वटा थप्दैछु है मैले,
ल ल साथी आउनु, खै जानु
सुन्नु न, 10वटा थप्दैछु है मैले।
हुन्छ। हेलो,
ड्युटी को हो?
हजुर, नमस्ते नमस्ते।
यो राखिहाल्नु मलाई।
ल अब मेरो अटो आइसक्यो म। हजुर हजुर
ए यहाँ कोही यता सुन्नु न, यता यतिकै फ्री हुनुभएको यता आउनु न, दुई तिनजना आउनु न यता हेल्प गर्न।
ल उता उता
हाम्रो सामान यिनै हुन्छ है।
यस्तैमा हुन्छ, यस्तोमा हुन्छ होइन। यिनीहरू यता राखिदिनुहोस्, यता यता।
रितु, मैले चाहिँ
लाठी कोइली
ए बेड भएन नि त, दुईटा बेड
भित्रै सेट गराएर गरौँ भनेको।
बेड बनाइसकेँ मैले।
लाठी कोइली, लाठी कोइली
दुईटा बेड पठाउनु न, बेड दुईटा।
को छ लाठी कोइलीको? तपाईँ हो? ए
ए
सामग्रीहरू हाम्रो यो गोदाम पुरै छ होइन, यो गोदाम हो हाम्रो। हाम्रा साथीहरू दुःख गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ हिजो लात्ती लात्तीले चाहिँ उहाँलाई हानेको है यिनीहरूले।
मलाई लात्तीले हानेको, मुख छोडेको,
हिजो त्यो उसको अगाडि नारा जुलुस गर्नेहरू आज कहाँ छन्?
त्यही त नारा जुलुस गर्ने
त्यो महिलाहरूलाई गलत गलत कुरा सिकाउँदै हिँड्ने वाइसेलका केटाहरू।
उहाँ चाहिँ पदम बान भन्ने हुनुहुँदो रहेछ, वाइसिएलको यो सुर्खेतको जिल्ला इन्चार्ज हो कि के हुनुहुँदो रहेछ होइन, पदम बन हो कि के भन्ने है, I don't know है। अनि हामी कुनै पोलिटिकल्लीमा इन्भल्भ भएको पनि छैन, हामी एउटा अभियन्ता हो। सक्नुहुन्छ भने तपाईँ पनि आएर यसरी सहयोग गरिदिनुहोस् होइन।
यो काम गरेर यो उठाउनु पर्छ पदन बानले।
यसरी उठाउँदै आउनुहोस्, हेर्नुहोस् हामीले कसरी गरेको छौँ होइन। सक्नुहुन्न भने त्यसरी नबोल्नुहोस्। तपाईँलाई हामीसँग अब यसरी डिस्कसै गर्नु छ भने फेस टु फेस हामी सुर्खेतमा छौँ होइन। अहिले हामी यो के हो यारा चोक कि के भन्ने चोक, एरी चोकमा छौँ।
एरी चोकमा छौँ, आएर बहस गर,
सक्नुहुन्छ भने तपाईँ आउनुहोस् र हामीसँग बहस गर्नुहोस्, अथवा बहस अहिले गर्नुभन्दा नि हामीलाई काममा सहयोग गर्नुहोस्।
सहयोग गर्नु।
पदम वन जहाँ हुनुहुन्छ, जो जसले हेर्नुभएको छ लाइभमा चिन्नु भएकोले चाहिँ उहाँलाई फोन गरेर भनिदिनु होला होइन।
उनी झोले हुन्,
हजुर एकदम झोले नै हुनुहुँदो रहेछ होइन, कार्यकर्ता हुनुहुँदो रहेछ, वाइसिएलको हुनुहुँदो रहेछ।
उनी नेकपा
सक्नुहुन्छ भने मेरो नाम नितु खड्का हो, आएर मसँग चाहिँ लाइभमै यहीँ आएर अन the spot तपाईँ र म चाहिँ यसरी चाहिँ काम मैले जस्तो गरेको छु काम, तपाईँ पनि यहाँ आएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
काम गरेर देखाऊ।
त्यसपछि अरू कुरा चाहिँ गरौँला।
हस्, thank you.
अब निकाल्नु है बाहिर, सिधै काम गर्नु पर्छ। 1.5 घन्टा बढी भइसक्यो।
छोड्दैन यार, काम गर्नु परेन भाइ। यसलाई यो समातेको जगदीश
होइन, यसरी आएर काम गर्नु,
गडगडेमा गइसक्यो।
काम नगर्ने अनि फेसबुकमा बसेर रिप्लाई गरेर कमेन्ट गरेर हुन्छ। काम गर्न आउनु पर्यो। यहाँ हामी कसरी दुःख गरेर काम गरिराखेको छौँ। के भन्न चाहन्छु भनेपछि मैले फेसबुकमा बसेर कमेन्ट गरेर मात्रै हुँदैन। सक्नुहुन्छ भने यसरी आएर सहयोग गर्नुहोस् होइन, सक्नुहुन्छ भने आएर यसरी सहयोग गर्नुहोस्। तपाईँ फेसबुकमा बसेर कमेन्ट गरेर जे पाइ त्यही गरेर नबस्नुहोस्। सक्नुहुन्न भने तपाईँको पनि घर परिवार हुनुहुन्छ होला, तपाईँको घर परिवारमा कसैलाई आकस्मिक त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँले? अहिले सरकारले सुद्धा हेर्न सकिरहेको छैन होइन। एउटा मानवताको हिसाबले हामीले यसरी काम गरेको। सरकारहरू जो हुनुहुन्छ यसरी काम गरिराखेको बेलामा किन आउनु भएको छैन यहाँ हेर्न? किन नेगेटिभ मात्रै जानु भइरहेको छ? तपाईँको सुर्खेतको बासीको एकजना व्यक्तिले यति काम गर्न सक्नु भएको छ भनेपछि तपाईँहरू पनि सहयोग हातमा हात मिलाएर अगाडि बढ्न सक्नुहुन्छ नि, गर्न सक्नुहुन्छ। किन तपाईँ यसरी पछाडि हट्नु भएको छ? सक्नुहुन्छ भने यस्तो काम गरिरहेको छ, यसको न्युज बनाउनुहोस् न होइन, न्युज आएर बनाउनुहोस् यसको, सक्नुहुन्छ भने।